यो क्लाइमेट्सको पनि के कुरा गर्नु गाइस, कस्तो टन्टलापुर घाम लागेको अहिले हेर्नु न, असिन्धरे पानी पर्यो। र यता म बरन्डामा बसिरहेकी थिएँ। अब पानी परिसकेपछि माने ओछ्यानमा गएर नढल्किकन शान्ति नै लाग्दैन, ढल्किरहेकी थिएँ। यता मेरो दादाकी छोरी आइपुगेछ खुसी। र त्यसको बादमा कुबेर लिएर आएछ। कुबेर त म पनि खान्छु धेरै जस्तो, र अलिकति चाहिँ मुखमा हालिहालेँ। अब कुबेर मात्रै होइन नि गाइस, मलाई धेरै थोक तीनवटा डेरी मिल्क लिएर आएछ। के गर्नु, जिन्दगी यस्तै छ। Hello guys, welcome back to my another vlog. अब यहाँ हेर्नु त फेरि कस्तो टन्टलापुर घाम लाग्यो। अनि फेरि बरेन्डामा चाहिँ हामीहरू गफ गर्दै बसिरहेका थियौँ। अब एकछिनमा फेरि उसको जाने बेला हुन्छ चाहिँ, त्यही लागि मालाई भनेर अलिकति घरमा चाहिँ बोडी भनेर टिपिदिएँ। बोडी टिपिदिएँ, उसले गएर आफै पान टिपी, हाम्रो घरमा पान छ चाहिँ, पान पनि टिपी, तामुल खानालाई अम्बली उनीहरू। त्यसको बादमा म यता काँक्रो ल्याएर साट्न थालेँ। अनि एकछिनमा त फेरि पिताहरू आइपुग्नु भएछ। अनि फेरि म्यागी बनाउनलाई स्टार्ट गरेँ। आज चाहिँ माने दिनमा खाएको खाइ गरेर पार हुने जस्तो भएको छ। र यता सबैलाई म्यागी भनेर रेडी गरेँ। म्यागी बनाइसकेको बादमा अब यताउता गर्दा गर्दै रात पऱ्यो। अब यसको जाने बेला भयो। यता बोडी उसले चाहिँ पान रोप्छ अरे, पानको नाक्लो। अब म पनि गएँ उसलाई सँगसँगै टमटम बोलाएर घर छोड्न भनेर। गाइस, म जुन ड्रेसमा थिएँ नि, म त्यही ड्रेसमा गएँ, किनकि धन्नै घर जाँदाखेरि 8:30 जस्तो भएको थियो। अब के चेन्ज गर्नु, घर जानु छ, डाइरेक्ट घर आउनु छ भनेर। यता म घर पनि पुगेर उसलाई छोडेर मालाई बिदाई माग्न थालेँ। माले बस्न भनिराख्नु भएको थियो, तर अब अटो लिएर आएकी छु, घर त आउनै पर्यो भनेर यता मालाई म भनिरहेकी थिएँ। अब माको मन त हो छोरी आएकी चाहिँ बस्यो होला जस्तो लाग्यो होला, तर म खालि बहिनीलाई छोड्न भनेर टमटम लिएर चाहिँ आएकी थिएँ। राति उदी एक्लै पठाउन मन लागेन चाहिँ त्यही लागि। र आएर चाहिँ खानासाना खाएर यता म ढल्केँ। अब ढल्केँ भनेको सुतेकी ओछ्यानमा। र हुन्छ त आजलाई यति नै, भेट्नेछु अर्को एउटा भिडियोमा। बाई।